गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात यहाँहरू सम्पूर्णलाई। यतिखेर तपाईँ osnepal.com हेर्दै हुनुहुन्छ र osnepal.com को हरेक बिहानीको प्रस्तुति स्वर्णिम प्रभातको आजको यो दिन घडी पलामा तपाईँलाई हार्दिक स्वागत छ। आजको दिन घडी र पलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ, ओएस नेपालको लागि ज्योतिष दुर्गा प्रसाद भण्डारीले तयार पार्नुभएको हजुरको ग्रह गोचरलाई हेरेर तयार पारिएको आजको राशिफल म यहाँहरू समक्ष प्रस्तुत गर्नका लागि उपस्थित भइसकेको छु। झापामा धेरै गर्मी छ, यहाँहरूकोतिर के कस्तो छ मलाई जानकारी गराउन सक्नुहुन्छ। यहाँहरू सम्पूर्णलाई एकपटक फेरि पनि हार्दिक स्वागत दिन चाहन्छु। रक्तिमणि स्वर्णिमा आभाले लपक्कै पोतिएको यो एउटा नयाँ सुसज्जित र सुपुष्पित बिहानी, जुन हजुरको बिहानीलाई अझ धेरै प्रफुल्लित बनाउने उद्देश्यका साथमा हामी उपस्थित हुने गर्छौँ। विश्वको कुनै पनि कुनामा बसेर osnepal.com को हाम्रो फेसबुक लाइभ पेजमा जोडिनु भएको छ भने यहाँहरू सम्पूर्ण चाहन्छु। संसारका सबै व्यक्तिहरू सुख र शान्ति चाहन्छन्। तपाई पनि चाहनुहुन्छ, म पनि चाहन्छु। विश्वका सम्पूर्ण राष्ट्रहरू यो कुरामा सहमत छन् कि विश्वमा शान्ति स्थापित हुनुपर्दछ। यसै उद्देश्यले प्रति वर्ष हरेक एक व्यक्ति जो शान्ति स्थापनाका लागि समर्पित भएको हुन्छ उसलाई चाहिँ नोबेल शान्ति पुरस्कार प्रदान गर्ने गरिन्छ। यति हुँदाहुँदै पनि शान्ति कसरी स्थापित हुन्छ भन्ने कुरालाई लिएर असमञ्जसताको स्थिति जस्ताको हरेक व्यक्तिहरू आफ्नो विवेक अनुसार शान्ति स्थापनाका लागि केही चिन्तन गर्ने गर्छन्, मनन गर्ने गर्छन्, तर एउटा सर्वसम्मत मार्ग पनि निकाल्न सकिरहेका छैनन्। संसारमा तथाकथित धर्मका एकछत्र स्थापनाका लागि रक्तिम सङ्घर्ष पनि भएको छ, रगतमय सङ्घर्ष पनि भइरहेको पनि छ अहिलेसम्म, तर परिणाम शान्ति छैन, अधिक अशान्ति छ, त्यसकै रूपमा देखा परेको छ। वैश्विक अशान्ति दिन प्रतिदिन बढ्दै गइरहेको छ। यसको सिधा अर्थ विश्वभरिका व्यक्तिहरू जुन उपायमाथि विचार गरिरहेका छन् त्यसमा केही सार्थकता भए पनि परिपूर्णता, समग्रता र व्यापकता छैन जस्तो लाग्छ मलाई। शान्ति स्थापनाको लागि हामीले के यस्ता कुनै नियम छन्, मान्यता छन्, मर्यादाहरू हुन सक्छन् जसमा दुनियाँका सबै व्यक्तिहरू चल्न सकुन्, जसबाट कुनै पनि व्यक्ति तथा राष्ट्रको एकता र अखण्डता खण्डित नहोस्, साथै कसैको कुनै व्यक्तिगत स्वार्थ सिद्ध नहोस्, जुन ध्यानबाट प्राप्त हुन्छ, योगबाट प्राप्त हुन्छ। तर यो कुरा बुझाउन गाह्रो छ, बुझिसकेपछि मात्रै यसलाई यहाँले चाहिँ बुझ्न सक्नुहुन्छ। यसलाई प्रत्येकले अपनाउन सकोस्, त्यसद्वारा जीवनमा पूर्ण सुख प्राप्त हुन्छ, शान्ति प्राप्त हुन्छ, आनन्द प्राप्त हुन्छ। त्यो पथ भनेको योगको पथ हो। योगद्वारा हामी रोगलाई पनि, आफ्नो हृदयलाई पनि शान्त राख्न सक्छौँ। जब व्यक्ति शान्त बन्छ उसले समाज शान्त बनाउँछ, समाज सँगसँगै त्यो राष्ट्रिय शान्त बन्ने गर्छ। तर यो कुरा हामी बुझाएर पनि बुझाउन सकिँदैन र बुझेकाले पनि बुझ पचाउने गरेको देखिन्छ। हामी हो र भने मौसमजी त्यस्तो होइन है। राशिफलको सङ्केत र सम्भावना हो यस नेपालको तर्फबाट हामी प्रस्तुत गर्ने गर्छौँ र चाहिँ जीवन उपयोगी हामी केही कुराहरू पनि यहाँहरू समक्ष बाँड्ने गर्छौँ। जीवनमा हामीलाई अहमताले धेरै चाहिँ बिगार्ने गर्छ। एउटा भजन छ नि होइन, किन गर्छौ अहङ्कार, किन गर्छौ अभिमान, एक दिन पक्कै मर्नु छ, सम्झी सम्झी रोनु छ, मट्टी ओढ्नु माटी बिछ्याउनु, हो कि होइन? चारजनाले बोकेर लान्छ नदी किनारमा, आगो बल्छ हुरुरु, देह हुन्छ भुरुरु, कहाँ गयो तिम्रो अभिमान। जिन्दगी वास्तवमा यही हुने गर्छ। त्यही भएर अभिमानलाई त्याग्नुहोस्, अहङ्कारलाई त्याग्नुहोस्। एउटा गुरु रहेछन्, तरबार एकदमै राम्रो चलाउँदा रहेछन्। तरबार चलाएर उनले राजाको धेरै युद्ध पनि लडेछन् र यसरी उनले चाहिँ ख्याति कमाएका रहेछन्। एक दिन ऊ बुढो भएछन्। बुढो भएपछि सोचेछन् आफ्नो तरबारको शिक्षा अरूलाई पनि दिनु पर्यो। धेरै शिक्षकहरू चाहिँ माफ गर्नुहोला, धेरै विद्यार्थीहरू उनले बटुलेछन् र शिक्षा दिन थालेछन्। एउटा यस्तो विद्यार्थी रहेछ, धेरै ट्यालेन्ट रहेछ होइन, जान्ने रहेछ, गुरुभन्दा पनि जान्ने भएछन्। र गुरुभन्दा जब जान्ने भइसक्छ तब शिष्यमा अहमता आउनु सबैभन्दा नराम्रो कुरा। उसमा अहमता आएछ, गुरुलाई नै उसले च्यालेन्ज गरेछ, अब म तपाईँसँग युद्ध गर्छु। बिचरा गुरु बुढो भइसकेको थिए, त्यही पनि उनले उसको च्यालेन्ज चाहिँ एक्सेप्ट गरेछन्, ठिक छ म तिमीसँग युद्ध गर्छु।
र उनले चाहिँ छक्क पर्यो शिष्य, यस्तो बुढो भएको गुरुले चाहिँ मसँग युद्ध गर्न तयार भयो, पक्कै पनि केही न केही शिक्षा चाहिँ मलाई दिएको छैन, यो गुरुले मसँग लुकाएको छ। त्यसो गुरुको चियो चर्चा गर्न थालेछन् हैन। गुरुको चिया चर्चा गर्दै जाँदाखेरि गुरु चाहिँ एक दिन त्यो फलाम बनाउने कहाँ पुगेछन्। त्यहाँ गएर चाहिँ उनले जुन दाप हुन्छ नि, तरबार राख्ने दाप 15 फिट लामो बनाउन लगाएछन्। ओहो, गुरुले चाहिँ 15 फिट लामो तरबार बनाउन लागेछन्, अब म 16 फिट लामो बनाउँछु किनकि 15 फिट परैबाट मलाई गुरुले मार्ने भए। उसले गएर 16 फिट लामो तरबार बनाएछ। 16 फिट लामो तरबार बनाए युद्धको दिन मैदानमा आयो। गुरुले 15 फिट लामो दाप मात्रै बनाएका रहेछन्, सानो रहेछ तरबार चाहिँ। शिष्यले 16 फिट लामो तरबार बनायो, दापबाट तरबार निकाल्दा निकाल्दै समय गइहाल्यो, गुरुले अघि नै घाँटीमा तरबार राखिदिए। यो हो जिन्दगीको शिक्षा कि हामी थाहै पाउँदैन, अहमताले गर्दाखेरि हामीले जानेको कुराहरू पनि बिर्सिरहेका हुन्छौँ। बाहिरी कुराहरूभन्दा कहिलेकाहीँ सिकेको कुरा, जानेको कुराभन्दा अथवा शक्तिभन्दा बुद्धि ठुलो हुन्छ। दिमाग लगाएर काम गर्नु आवश्यक हुन्छ। दुःख सुख यस्तै हो जीवनमा, आउँछ जान्छ। यहाँले चुस्त मस्त व्यस्त भएर जीवनलाई व्यतीत गर्नुहोस्, मेरो शुभकामना रहेको छ यहाँहरू समक्ष। आजको राशिफलतर्फ म लाग्न चाहन्छु। आज रहेको छ विक्रम सम्मत 2074 साल ज्येष्ठ महिनाको 8 गते सोमबार, ईस्वी सम्मत 2017 मे महिनाको 22 तारिक, नेपाल सम्मत 1937 साधारण सत्सवर उत्तरायण ग्रीष्म ऋतु श्री शाक्य 1938 ज्येष्ठ कृष्ण पक्ष तिथि रहेको छ एकादशी। धेरैले व्रत पनि लिनुहुन्छ होला आज एकादशीको दिन है। र आजको दिन घडी र पलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ। आज काठमाडौँमा सूर्योदय 5 बजेर 14 मिनट जाँदा भयो भने सूर्यास्त भरे बेलुका 6 बजेर 49 मिनट जाँदा हुनेछ। आजको दिन, आजको घडी र पलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ। अबको क्रममा म तपाईँकै ग्रह गोचरलाई हेरेर तयार पारिएको तपाईँको राशिफल राख्दैछु। पहिलो राशि रहेको छ मेष राशि। धन्यवाद परशुरामजी, सरिताजीलाई पनि धन्यवाद, दिनेशजी, हाम्रो विनोद, अलेक्स, समीर हुनुहुन्छ, हाम्रो त्यस्तै गरेर सतीशजी है, सबिन्द्र एएसएच लेख्नु भएको छ, कमलजी, कार्कीराज, विवेक, चन्द्रमणि, मेनुका, तिम्रो सम्झनामा, नेपाल सङ्गम, मिन चालिसे, प्रदीपजी, अनिलजी, दीपकजी, विश्व राम लेख्नु भएको छ, हाम्रो देवराज, लेखजी, आरकेजी, नेपाल, कृष्ण तामाङ, सम्राट, देवराज, अंशु, मनिष, प्रकाश, हिमाल, सुषमा, कमल, तेज घले, ज्यात जय लेख्नु भएको छ, मनिष हुनुहुन्छ, योगेन्द्र, गोपाल, नरबहादुर पासाङ, धेरैले म्यासेज गर्नुभएको छ। यहाँहरू सम्पूर्णलाई धन्यवाद छ मेरो तर्फबाट। हामी राशिफलतर्फ लागौँ। अब पहिलो राशि रहेको छ मेष राशि। आजको दिन आफन्त तथा घर परिवारका मानिससँग विवाद बढ्नेछ भने विश्वास गरेकाबाट यहाँलाई धोका हुनेछ। विद्या तथा प्रतिस्पर्धामा आजको दिन सहभागी भई नतिजा आफूतिर ल्याउन राम्रै मेहनत गर्नुपर्नेछ। आज अनावश्यक ठाउँमा श्रम तथा शक्ति प्रयोग हुनेछ, ध्यान दिनुहोला। त्यस्तै गरेर आज वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसाय फस्टाएर जानेछ हजुरको। आजको दिन तपाईमा विदेशमा बसेर काम गर्नेहरूका लागि आजको दिन फलदायी रहेको छ। त्यस्तै गरेर तपाई लामो दूरीको यात्राको अधिक सम्भावना रहेको छ भने स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउनेछ। दैनिक काम गर्न अलिकति असहज महसुस हुनेछ। मेष राशिको राम्रै रहेको छ समग्रमा दिन। 4 र 7 शुभ अङ्क, कफी रङ यहाँलाई शुभ हुनेछ। पूर्व दिशा जानुहोस्, हजुरको लागि राम्रो रहेको छ भने ओम गजाननाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरलाई राम्रो हुनेछ। दोस्रो राशि वृष राशि। धन्यवाद भीमसेनजी, सुमनजी, थापा दीपक, हाम्रो मिशान लेख्नु भएको छ। यहाँहरू सम्पूर्णलाई धन्यवाद म दिन चाहन्छु। राशिफल तर्फ छौँ। वृष राशि दोस्रो राशिको पालो भएको छ। वृष राशि हजुरको रहेको छ भने आज विभिन्न किसिमका मानव निर्मित स्पर्धामा प्रतिस्पर्धीहरूलाई हराएर अगाडि बढ्न सक्नुहुनेछ। सेतो रङ शुभ रङ, 2 र 5 शुभ अङ्क। तपाईलाई पूर्वी दिशा राम्रो रहेको छ भने ओम चित्रगुप्ताय हजुरको लागि राम्रो रहेको छ। ओम चित्र नमः मन्त्रको जप गर्नुहोला। वृष नेटमा अलिकति समस्या आइरहेको छ, यहाँलाई केही असुविधा भएको छ भने म क्षमा चाहन्छु। ओएस नेपालको प्रस्तुति हजुरको राशिफलमा छौँ। प्रजिता यहाँलाई नेपालकै सुन्दर नगरी झापाको दम यहाँहरू समक्ष प्रस्तुत। अब लागौँ तेस्रो राशि। यदि हजुरको राशि मिथुन रहेको छ भने गीत सङ्गीतमा विशेष रुचि बढ्नेछ भने आज पारिवारिक जमघटमा सहभागी भई मिठो मसिनो भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ।
नीति निर्माण तहमा तपाईको सम्मानजनक उपस्थिति रहनेछ भने आजको दिन गरिने निर्णयहरू सबैलाई मान्य हुनेछन्। आज तपाईको प्रशासनिक क्षेत्रमा सामेल भई सामाजिक काम गर्ने अवसर प्राप्त हुने हुँदा मान सम्मान त जानेछ। 3 र 7 शुभ अङ्क, पश्चिम दिशा शुभ दिशा, हरियो रङ शुभ रङ, कार्यसिद्धि वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ। आज नेटमा अलिकति समस्या आइरहेको छ है, कार्यक्रममा केही कठिनाई आइरहेको छ भने माफ गर्नुहोला। हजुर, नेटवर्क अलिकति प्रब्लम भइरहेछ अनिलजी, धन्यवाद। अब पालो चौथो राशि कर्कट राशिको। कर्कट राशि हजुरको रहेको छ भने आज लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना रहेको छ। पारिवारिक माहौलमा दिन बित्ने तथा आफन्तबाट सहयोग पाइनेछ। आज अध्ययन तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति गरी अरूलाई देखाउन सकिनेछ। धार्मिक तथा सामाजिक कार्य